कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुनकुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा। हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि हरेक दिन आउने गर्छौं र सदा चाहिँ आज पनि तपाईको लागि मिठा मिठा लोकदोहोरी भाकाहरू हामीले लिएर आएका छौं। आशा छ तपाईले हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। कार्यक्रम लोक मझेरीको बसाइमा हामी तपाईले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईले नै पठाउनु भएका सन्देशहरूको साथमा आउने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईको कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने तपाईले radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan मा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौं। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईको कुनै सन्देश छन् भने हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। आज पनि तपाईको लागि हामीले मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौं। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौं। दिलमा फोटो छ, दिलमा फोटो छ, छिट्टै जोडौं पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छ अबको क्रममा पृष्ठभूमिमा बन्न थालिसकेको छ दिलमा फोटो छ।
जुन दिन देखे बाटोमा हाँसेको, त्यही दिनदेखि मनमा साँचेको, हो दिलमा फोटो छ, दिलमा दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। बाटोमा हाँसेको, त्यही दिनदेखि मनमा साँचेको, हो दिलमा फोटो छ, दिलमा दिलमा फोटो छ, छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ। छिटै जोडो पिरती सानो, लाग्छ मलाई जीवन छोटो छ।
यी आँखाले तिम्रै हो देखेको, भाके भाके मानी भावीले लेखेको, हो दिलमा फोटो छ, दिलमा छोटो छ। तिमीलाई हो देखेको भाग्यमा नि भावीले लेखेको, हो दिलमा फोटो छ, दिलमा फोटो छ, छिटै जोडो पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ। छिटै जोडो पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ।
सोधे मैले आकाशको जुनलाई, जुनी जुनीसम्ममा तिम्रै हुनलाई, हो दिलमा फोटो छ, दिलमा दिलमा फोटो छ, छिटै जोडो पिरती
छिट्टै जोडौँ पिरती है सानो, लाग्छ मलाई जीवन छोटो छ। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। छिट्टै छिट्टै पिरती जोडिहालौँ, जीवन छोटो छ, यस्तै लाग्दैछ मलाई, यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। कार्यक्रम लोक मझेरी तपाईँ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत नयाँ नयाँ दोहोरी भाकाहरू सुन्न चाहनुहुन्छ अथवा आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। दिना कुँवर लेख्नुहुन्छ, मलाई रामजी खाँड र टिकापुनको स्वरले सजिएको ए हावा जाऊ ए बादल जाऊ भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, मेरो गाउँघरका साथीहरू, मेरो मामा माइजू र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ दिनाजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, लक्ष्मण पौडेल दोहा कतारबाट लेख्नुहुन्छ, मेरो घर रत्ननगर जयमंगला हो। म बज्ने दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो गाउँघरका साथीहरू र मलाई लक्ष्मण पौडेल भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ लक्ष्मणजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। ए हावा जाऊ ए बादल जाऊ, मलाई सम्झी रोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ रामजी खाँड र टिकापुनको, त्यस्तै गरी लय रहेको छ खेम सेन्चुरीको, शब्द रहेको छ नेत्र अर्यालको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। व्यावसायिक विश्रामको समयपछि हामी कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ ए हावा जाऊ ए बादल जाऊ।
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ। यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ, मेरी प्रियसीको खबर लिएर आऊ।
दुई मुटुलाई जोड्ने पुल बन्देऊ है, मैले भुल्न सकिन भन्देऊ है। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। जोड्ने पुल बन्देऊ है, मैले भुल्न सकिन भन्देऊ है। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ, मेरो प्रियतमको खबर लिएर आऊ।
आँसु झारी सिरानी रुझाइ हुन्, कठै बारा क्यारी मन बुझाइ हुन्। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ। सिरानी रुझाइ हुन्, कठै बारा क्यारी मन बुझाइ हुन्। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरी प्रियसीको खबर लिएर आऊ, मेरी प्रियसीको खबर लिएर आऊ।
हेर कति निष्ठुरी मन होला, बिर्सिएकी सम्झिँदैछन् होला। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। निष्ठुरी मन होला, बिर्सिएकी सम्झिँदैछन् होला। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहँदैछन् कि बिरानो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर
ओरालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी मझेरी
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी मझेरी।
तपाईलाई पुनः स्वागत छ छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा जुटिरहेका छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट हामी तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै तपाईँले पठाउनुभएका एसएमएसहरू पनि लिइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले हामीलाई रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा त्यही दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँको कुनै सन्देश छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनु भएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। आजकुमार अन्जान लेख्नुहुन्छ साउदी अरबबाट, मेरो घर माडी जीवनपुर हो। म बज्ने दोहोरी भाका मार्फत मेरो माडीमा रहनुहुने सम्पूर्ण साथीहरू, घर परिवार, एफएम युनिट र मलाई आजकुमार अन्जान भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ आजकुमारजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, पूर्ण काफले लेख्नुहुन्छ, मलाई I hate love यार भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत मलाई पूर्ण काफले भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने लोकपारखी मित्रहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ पूर्णजीलाई यो एसएमएसको लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। जसको लागि पत्र पठाउने ठेगाना हामी कार्यक्रमको अन्त्यमा पुनः भन्ने नै छौँ। यतिखेर भने सुन्छौँ पूर्णजीको रोजाइमा रहेको दोहोरी भाका। अब भने लाइफमै गरिँदैन प्यार, त्यसैले त म भन्छु I hate love यार। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ मोहित मुनाल र सरिता थापाको, त्यस्तै गरी लय रहेको छ मोहित मुनालकै। सुन्छ अबको क्रममा पृष्ठमा बज्न थालिसकेको छ I hate love यार।
सँगै जिउँछु मर्छु भन्थे चोखो माया लाएर, कति दिन त रुँदै हिँडे आफै धोका खाएर। सँगै जिउँछु मर्छु भन्थे चोखो माया लाएर, कति दिन त रुँदै हिँडे आफै धोका खाएर। अब भने लाइफमै गरिँदैन प्यार, I hate love यार, त्यसैले म भन्छु I hate love यार।
माया लाउँदा खुसीको सीमा थिएन मसँग, त्यही मायाले धोका दियो बल्ल भए झसँग। माया लाउँदा खुसीको सीमा थिएन मसँग, त्यही मायाले धोका दियो बल्ल भए झसँग। सबै कुरा जिते तर मायामै भयो, त्यसैले म भन्छु I hate love यार, त्यसैले म भन्छु I hate love यार।
राम्रो केटा देख्यो भने भन्छन् माया लाउने, धनी भए बिहे गर्ने, गरिब भए छुटाउने। राम्रो केटा देख्यो भने भन्छन् माया लाउने, धनी भए बिहे गर्ने, गरिब भए छुटाउने। कि त चाहियो मोटरसाइकल कि त सिल्लो कार, त्यसैले म भन्छु I hate love यार, त्यसैले म भन्छु I hate love यार।
मैले भन्छन् तिम्रै पाउन जे पनि गर्छु म, तिमी मेरो नभए त यतिकैमा मर्छु म। मैले भन्छन् तिम्रै पाउन जे पनि गर्छु म, तिमी मेरो नभए त यतिकैमा मर्छु म। मलाई मात्र रिस नपर्ने बारम्बार, त्यसैले म भन्छु I hate love यार, त्यसैले म भन्छु I hate love यार।
राम्रै लाग्ने आफूलाई ऊ जसो गरे पनि, उसले भन्या मान्नै पर्ने आफू मरे पनि। राम्रै लाग्ने आफूलाई ऊ जसो गरे।
राम्रै लाग्ने आफूलाई जस्तो गरे पनि उसले भने मान्नै पर्ने, आफू मरे पनि आफू दुई बने ऊ हुनुपर्ने चार। त्यसैले म भन्छु I hate love यार, I hate love यार। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। निकै मिठो दोहोरी भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाईँ कार्यक्रम लोक मझेरी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट सुनिराख्नु भएको छ। कार्यक्रम लोक मझेरीमा हामी तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौं। त्यस्तै तपाईले पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौं। आशा छ तपाईले कार्यक्रम लोक मझेरी सुनेर हामीलाई साथ दिइरहनु भएको छ। कार्यक्रम लोक मझेरी मार्फत तपाई पनि आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईका कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईले नै पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। जीवन श्रेष्ठ लेख्नुहुन्छ, म बज्ने दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो गाउँघरका साथीहरू नमराज, कृष्ण, सुभाष, सुनिल र मलाई जीवन श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ जीवनजीलाई यो एसएमएस को लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, किरण भट्टराई मलेसियाबाट लेख्नुहुन्छ, मलाई नपाएर सुन्न उनको बोली भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत मेरो घर परिवार, मेरो गाउँघरका साथीहरू, त्यस्तै मलेसियामा रहेका मेरो साथीहरू र मलाई किरण भट्टराई भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ किरणजीलाई यो एसएमएस को लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। नपाएर सुन्न उनको बोली, जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ पूर्णकला विशी र प्रेमराज खत्रीको, त्यस्तै गरी शब्द रहेको छ रामु खड्काको, लय रहेको छ सन्तोष बानियाको। सुन्छौं, पृष्ठमा बज्न थालिसकेको छ नपाएर सुन्न उनको बोली।
अर्थहीन भो मेरो जुनी, जान्न परान त्यो बोली नसुनी, नपाएर सुन्न उनको बोली। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। अर्थहीन भो मेरो जुनी, जान्न परान त्यो बोली नसुनी, नपाएर सुन्न उनको बोली। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि।
छाड्दो रहन्छ सम्झना आउन, आफ्नै मुटु पर्दनी गुमाउन, नपाएर सुन्न उनको बोली। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। छाड्दो रहन्छ सम्झना आउन, आफ्नै मुटु पर्दनी गुमाउन, नपाएर सुन्न उनको बोली। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा
नपाएर सुन्न उनको बोली, जीवन मेरो अधुरो अपुरो, पागल यो मन आफ्नै बसमा छैन आज भोलि। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिराख्नु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिराख्नु भएको छ। कार्यक्रम लोक मझेरीको बसाइमा छौँ हामी। तपाईँलाई आज पनि मिठा मिठा लोकदोहोरी भाकाहरू सुनायौं। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आजका लागि कार्यक्रमको समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ। कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने तपाईँले हामीलाई radiochitwan@gmail.com मा इमेल गरी प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई प्राविधिक कक्षबाट यतिन्जेलसम्म प्राविधिक रूपमा साथ दिनुभयो प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। आजका लागि भने कार्यक्रम लोक मझेरीको बसाइबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।